समजदारी भन्ने शब्द प्रयोग हुन्छ। यो समजदारी भन्ने शब्दलाई चाहिँ सन्धिमा हामीले मान्ने कि नमान्ने, सन्धि हो कि होइन भनेर विधायिकाको काम भनेको कानुन बनाउने हो, विधायिकाहरूले विकास निर्माणका कामहरू गर्ने होइन। त्यसैले अब यो संसद विकास कोष दिनु हुँदैन भन्ने किसिमको विवाद चलिरहँदाखेरि आज मसँगै पढेका अथवा मेरा समकक्षी युवा पुस्ता अधिवक्ता साथीहरूले के भन्नुहुन्छ भनेदेखि यस्तो यस्तो कानुन आइसक्यो, हामीलाई त यो देशमा बस्नै मन लाग्न छोड। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको दिनमा पनि भइरहेको थियो, अभ्यास यही नै थियो, आज पनि त्यसलाई खासै तात्विक परिवर्तन केही गरेको छैन, सैद्धान्तिक हिसाबले केही परिवर्तन गरेको छैन, अङ्कमा मात्रै हो भन्ने किसिमको कुरा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा विभिन्न देशहरू, विभिन्न दात्री निकायहरूले हाम्रो नेपालको बजेट सिस्टमभित्र नछिरिकन जुन बजेट खर्च गर्न पाउने, विकास निर्माणको लागि खर्च गर्न पाउने भन्ने कुरा सैद्धान्तिक हिसाबले सही हो कि होइन? यो प्रधानमन्त्री, मैले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै प्रश्न गरेको होइन, नेपालको प्रधानमन्त्रीलाई प्रश्न गरेको हुँ। त्यसैले हामीले यो पेजमा स्पष्ट हुनै पर्छ कि प्रधानमन्त्रीले यस्तो निर्णय गर्दै गर्दाखेरि भारत, चीन, अमेरिका लगायतका विभिन्न देशलाई फाइदा हुन्छ या हुँदैन भन्ने कोणबाट हेर्नुभन्दा पनि समग्र हाम्रो देश र अन्य मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्ध र दात्री निकायहरूसँगको हाम्रो सम्बन्ध एउटै पेजमा छ कि छैन, यसको जवाब चाहिँ हामीलाई आउनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यसको चाहिँ अलिकति लिखित जवाफ भइदियोस् भन्ने कुरा मैले चाहिँ चाहेँ। अनि अर्को कुरा चाहिँ हस्ताक्षरको सवालमा पनि प्रश्न उठेको थियो। अब यो सचिवज्यूले गर्नुभएको छ, यो विभिन्न अन्तर्वार्ताहरूमा हेर्दै गर्दाखेरि अब यो जुन खालको चाहिँ हाम्रो समजदारी भन्ने शब्द प्रयोग हुन्छ, यो समजदारी भन्ने शब्दलाई चाहिँ सन्धिमा हामीले मान्ने कि नमान्ने, सन्धि हो कि होइन भनेर चाहिँ प्रश्नलाई चाहिँ हामीले पुष्टि गर्नुपर्ने बिन्दु खडा भएको छ मेरो विचारले। र यो नेपालको सन्धि ऐन 2047 पनि एकदम स्पष्टसँग यस्ता प्रकृतिका जेसुकै नाम लिए पनि, अब कन्भेन्सन भने पनि, जेसुकै भने पनि अब यसलाई चाहिँ सन्धिकै तरिकाले हेर्नुपर्छ भन्ने किसिमको व्याख्या चाहिँ हाम्रो नेपाल सन्धि ऐन 2047मै रहेको चाहिँ मैले देखेको छु। र अर्को कुरा चाहिँ के हो भने अब हामी संसदको सवालमा त खरो रूपमा प्रस्तुत भएर विधायिकाको काम भनेको कानुन बनाउने हो, विधायिकाहरूले विकास निर्माणका कामहरू गर्ने होइन। त्यसैले अब यो संसद विकास कोष दिनु हुँदैन भन्ने किसिमको विवाद चलिरहँदाखेरि हामी आफैलाई त हामी निर्मम भएर सही के हो भन्ने बिन्दुमा उभिएर संसदहरूलाई यो विकास निर्माणको ठेकेदार नबनाऊ भनेर हामी आफैले भन्यौँ भनेदेखि, हाम्रा विषयमा पनि हामी निर्मम भएर हामी भन्छौँ भनेदेखि हामी सही पानामा उभिएर, सही बिन्दुमा उभिएर आज सरकारलाई प्रश्न गरिरहेका छौँ। यो भारत, चीन अथवा अन्य कुनै देशको विषयमा प्रश्न होइन, एउटा देशले अरू देशहरूबाट भनौँ एउटा अरू देशहरूले चाहिँ खर्च गर्ने सवालमा नेपालको बजेट सिस्टमभित्रै नआउने कुरा चाहिँ कतिको जायज हो त, यसको बारेमा चाहिँ अलिकति प्रश्न होस् भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को विशेष गरी मैले राख्न खोजेको कुरा चाहिँ आज अर्को विषयवस्तु छ, यो न्याय परिषदको अहिलेको नियमावली जुन संशोधनको विषय छ, मैले त्यसमा राख्न चाहेँ। 2080 6/1 गते जारी भएको न्याय परिषदको पहिलो संशोधन नियमावली छ, जुन नियमावलीमा चाहिँ नि उच्च अदालतका मान्य न्यायाधीशहरूको वरीयता क्रमलाई नेपालको संविधानको धारा 141को 3 को प्रतिकूल हुने गरेर जुन एउटा संशोधन गरेको छ, नेपालको सङ्घीय कानुनले, नेपालको ऐनले जुन अधिकार दिएको छ त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ दुरुपयोग गरेर नेपालको संविधान विपरीत त्यो नियमावली संशोधन भएको छ। यसका बारेमा हाम्रो चाहिँ नि नेपालको बारले पनि यसको बारेमा विरोध गरेर आलोचना गरेर पत्र निकालिसकेको छ। हाम्रो वरिष्ठ अधिवक्ताहरूले पनि यस विषयमा राय राख्नुभएको छ। यस विषयमा पूर्व न्यायाधीशहरूले पनि यो चाहिँ हुँदैन भनेर भनिसक्नु भएको छ। कानुन व्यवसायीहरूले पनि कुरा राख्नु भएको छ। अझ म विशेष गरी युवा पुस्ताको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि पनि आज मसँगै पढेका अथवा मेरा समकक्षी युवा पुस्ता अधिवक्ता साथीहरूले के भन्नुहुन्छ भनेदेखि यस्तो यस्तो कानुन आइसक्यो, हामीलाई त यो देशमा बस्नै मन लाग्न छोड्यो भन्ने किसिमको कुरा पनि राख्नु भएको छ। त्यसैले पनि यो विषयमा आज समितिको ध्यानाकर्षण गराउन चाहन्छु। यो हाम्रो चाहिँ न्याय परिषद पनि यस समितिको क्षेत्राधिकारभित्र पर्ने विषय हो। यो समितिले चाहिँ नि स्पष्ट रूपमा अहिलेको हाम्रो न्याय परिषदले जुन यो संशोधन गरेको छ, यो संशोधन पर्नाको कारण के पर्यो, त्यसको कारण चाहिँ माग गरेर अझ विशेष गरी उहाँहरूलाई यही समितिमा उपस्थित गराएर छलफलको लागि माग गर्दछु। र यसमा हामीले यो बहसलाई अझ सर्वपक्षीय बनाउन सकियोस्, यसमा सबैको आवाज समेटियोस् भन्नको लागि चाहिँ हामीले न्याय परिषदका पदाधिकारीहरूसहित वरिष्ठ अधिवक्ता, संविधानविद, युवा पुस्ताका अधिवक्ताहरू लगायतलाई समेटेर हामीले बोलाउन सक्छौँ। को को बोलाउने भन्ने विषयमा हाम्रो समितिबाट बरु लिस्टै रोस्टर बनाएर तयार गरौँ, तर न्याय परिषदका पदाधिकारीहरूलाई यहाँ बोलाएर नेपालको सङ्घीय कानुनले जुन प्रत्यायोजित अधिकार दिएको थियो त्यो अधिकारलाई दुरुपयोग गर्ने गरी उहाँहरूले किन यसरी नियमावली संशोधन गर्नुभयो त्यसको बारेमा जवाब चाहिन्छ र त्यो जवाब यही समितिमा आएर उहाँहरूले दिनुपर्छ। यसको लागि चाहिँ म समितिका सभापतिज्यूलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। मेरो विषयवस्तु मैले यति नै राखेँ। हार्दिक धन्यवाद।